के भयो त फेरि?
यहाँ दामी छ यार नि।
ढाल बनी कंसलाई रोके, वसुदेवको ढाल बनी कंसलाई रोके, मुरली बजाउँदै आयो कन्हैया छक्क परी गयो वृन्दावन बिहारी। मुरली बजाउँदै आयो कन्हैया छक्क परी गयो वृन्दावन बिहारी, वृन्दावन बिहारी। सुनायो कृष्णजीले मुरलीको धुन सुनायो। त्यही हो, त्यही हो। उग्रसेनका प्यारा भाइ देवक नामका थिए। उग्रसेनका प्यारा भाइ देवक नामका थिए। छोरीलाई विवाह गरी वसुदेवलाई दिए। वृन्दावनको पाकाबाट कसले बोलायो? कृष्णजीले मुरलीको धुन सुनायो। वृन्दावनको पाकाबाट कसले बोलायो? कृष्णजीले मुरलीको धुन सुनायो। कृष्णजीले मुरलीको धुन सुनायो। कंसासुर राक्षसको साह्रै क्रूर बुद्धि। कंसासुर राक्षसको साह्रै क्रूर बुद्धि। त्यो पापी अधम राक्षसको कहाँ आउँथ्यो सुद्धि? वृन्दावनको पाकाबाट कसले बोलायो? कृष्णजीले मुरलीको धुन सुनायो। वृन्दावनको पाकाबाट कसले बोलायो? कृष्णजीले मुरलीको धुन सुनायो। कृष्णजीले मुरलीको धुन सुनायो। आपतले घाँटी छोप्यो, मनमा आयो जुक्ति। आपतले घाँटी छोप्यो, मनमा आयो जुक्ति। कंसलाई सम्झाउने अर्को गरे युक्ति। वृन्दावनको पाकाबाट कसले बोलायो? कृष्णजीले मुरलीको धुन सुनायो। वृन्दावनको पाकाबाट कसले बोलायो? कृष्णजीले मुरलीको धुन सुनायो। कृष्णजीले मुरलीको धुन सुनायो। कंसासुर मेरो जेठान, यो बहिनी नकाट। कंसासुर मेरो जेठान, यो बहिनी नकाट। तिमीलाई त डर भयो उनका मुरलीको धुन सुनायो। झुटो कुरा बोल्दिन म, सत्य वचन भन्छु। झुटो कुरा बोल्दैन म, सत्य वचन भन्छु। देवकीका आठै पुत्र तिम्रो कैदमा दिन्छु। वृन्दावनको पाखाबाट कसले बोलायो? कृष्णजीले मुरलीको धुन सुनायो। वृन्दावनको पाखाबाट कसले बोलायो? कृष्णजीले मुरलीको धुन सुनायो। कृष्णजीले मुरलीको धुन सुनायो। हरि बहिनीलाई मारेपछि ठुलो पाप लाग्छ। बहिनीलाई मारेपछि ठुलो पाप लाग्छ। भान्जा मार आफ्नै हातले मनको शङ्का भाग्छ। वृन्दावनको पाखाबाट कसले बोलायो? कृष्णजीले मुरलीको धुन सुनायो। वृन्दावनको पाखाबाट कसले बोलायो? कृष्णजीले मुरलीको धुन सुनायो। कृष्णजीले मुरलीको धुन सुनायो। कंस साह्रै खुसी भयो कुरा केउरा सुनि। कंस साह्रै खुसी भयो ज्ञानका कुरा सुनि। बहिनीलाई छाडिदियो भान्जा मार्छु भनी। वृन्दावनको पाखाबाट कसले बोलायो? कृष्णजीले मुरलीको धुन सुनायो। वृन्दावनको पाखाबाट कसले बोलायो? कृष्णजीले मुरलीको धुन सुनायो। कृष्णजीले मुरलीको धुन सुनायो।
एकचोटि मात्रै नाच्दैन है।
पैदा हुने भान्जालाई मार्ने विचार गरी दुवैलाई जेलमा राख्यो, साह्रै कष्ट पारी। वृन्दावनको पाखाबाट कसले बोलायो? कृष्णजीले सुनायो। वृन्दावनको पाखाबाट कसले बोलायो? कृष्णजीले मुरलीको धुन सुनायो। सबैजनाले जोरदार ताली बजाइदिनु होला। जोरदार ताली।
लाइट।
तपाईँको तालीले पुरा यो कुन्नी के जाँदै डाँडा पुरै गुन्जयमान हुनुपर्छ। ल, जोरदार ताली। तपाईँहरूको तालीले यो थर्कु डाँडा।
आफ्नै हातमा ल्याए। वृन्दावनको पाकाबाट कसले बोलायो? कृष्णजीले मुरलीको धुन सुनायो। वृन्दावनको पाकाबाट कसले बोलायो? कृष्णजीले मुरलीको धुन सुनायो।